नमस्ते, इन्डियामा रहनुभएका सम्पूर्ण नेपाली मनहरूमा म गायिका सिर्जना खत्री एकेए हाउडे मायाको तर्फबाट।
सोथे बिजी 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 खुद्राको बिजी उता गोल्ड डिगर सेक्सी मामा भेटेर चाहिँ इजी मेरो।
कलाकार चेतन बोहरा सेवा समाज नेपाली युवा क्लबद्वारा आयोजित हुन गइरहेको वृहत सांस्कृतिक कार्यक्रम हो।
घरमा दोष नलगाऊ ए सुनौली कोला।
घरबार कैल हो बाल बच्चा पाउने। हेलो हजुर, नमस्कार सम्पूर्णमा। म आशिष महरको तर्फबाट योपालि सेवा समाज नेपाली युवा क्लबद्वारा आयोजित होली विशेष बृहत सांस्कृतिक कार्यक्रम 2081 अथवा 2025मा म इन्डियामा आउँदैछु तपाईँहरूमाझ।
सान्दैन नुन छैन खुर्सानी छैन।
नमस्कार, म बबाल कार्की, जनता खबरमा स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण विशेष खबरसँग छु। सेवा समाज नेपाली युवा क्लब भन्ने सबैको विशेष मनमा बसेको छ। पछिल्लो चरणमा भारतका विभिन्न सहरमा सांस्कृतिक कार्यक्रम सेवा समाज नेपाली युवा क्लबले रमाइलो गर्दै आएको छ भने उक्त कार्यक्रममा नेपालबाट चर्चित कलाकारलाई मुम्बईमा बोलाउने, भारतका विभिन्न सहरमा बोलाएर उक्त रमाइलो कार्यक्रम गर्ने, सांस्कृतिक कार्यक्रमसँगै विशेष गरेर अन्य कार्यक्रममा पनि नेपालबाट कलाकार बोलाएर विशेष गरेर आफ्नो सेवा समाजको भूमिका निर्वाह गर्दै आएको यो सेवा समाजले यसै महिनाको 20 तारिकको दिन नवी मुम्बई खारगढमा सांस्कृतिक कार्यक्रम उक्त रमाइलो गर्ने भएकोले उक्त कार्यक्रममा नेपालबाट चर्चित कलाकारको तपाईँहरूलाई फुटेज दिनेछु भने भारतमा बसेका विभिन्न भारतको सहरमा बसेका उक्त कलाकारको पनि बाक्लो उपस्थित रहने विशेष जानकारी दिनुभएको छ भने यो कार्यक्रममा समाजसेवी, पत्रकार लगायतको विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहने विशेष जानकारी दिनुभएको छ भने उक्त कार्यक्रमको जानकारी दिनको लागि सेवा समाज नेपाली युवा क्लबका अध्यक्ष विशेष जीवन सिंहजीले हामीलाई यो जानकारी दिनुभएको छ भने अन्य साथीहरू पनि विशेष गरेर सेवा समाजको जगेर्ना गर्दै आउनुभएको छ भने मुम्बईमै सेवा समाज नेपाली युवा क्लब बाजुरा मुम्बईको विशेष जगेर्ना गर्दै आउनुहुने सम्पूर्ण बाजुरालीवासीलाई धन्यवाद दिन चाहन्छौँ। यो बाजुरालीवासीले नै यो सेवा समाज नेपाली युवा क्लबको जगेर्ना गर्दै आउनुभएको छ। पछिल्लो चरणमा भारतका विभिन्न सहरमा सांस्कृतिक कार्यक्रम गर्दै सेवा समाजमा जुटेर निकै नै नेपालीका दुःख पीडा र मलमपट्टिसँग पनि विशेष आफ्नो पात्र बनाएर एक सेवा समाजको नाम र पहिचान गराउनुहुने सम्पूर्ण सेवा समाज कमिटी मेम्बरलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो आम नेपाली तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु। उक्त कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनको लागि सम्पूर्णमा हार्दिक विनम्र अनुरोध गर्दछु र म बबाल कार्की जनता खबर सधैँभरि सेवा समाजको प्रशंसा गर्दै सेवा समाज नेपाली युवा क्लबलाई विशेष गरेर चाहिँ कसरी जोगेर्ना गर्ने र कसरी अगाडि बढाउने यसको बारेमा पनि विशेष जानकारी दिनेछु। अहिलेसम्म पछिल्लो चरणमा निकै नै राम्रो काम गरेको सेवा समाज नेपाली युवा क्लबमा जति पनि बाजुरालीवासीहरू जोडेर काम गरिराख्नु भएको छ भने विशेष गरेर यो सेवा समाज नेपाली युवा क्लबमा काम गर्ने अवसर मिलाएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो खबर सेवा समाज नेपाली युवा क्लब मुम्बई आयोजना विशेष कार्यक्रम यसै महिनाको 20 तारिकको दिन नवी मुम्बई खारगढको विशेष हुने भएकोले उक्त कार्यक्रममा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी कार्यक्रमको रमाइलो गर्नको लागि पनि विशेष उपस्थिति भइदिनु होला। यही विशेष खबरसँग तपाईँहरूसँग जोडिएको छु भने अझै पनि बाँकी खबरसँग जोडिनेछु। हामीलाई यो खबर दिनको लागि सेवा समाज नेपाली युवा क्लबका अध्यक्ष विशेष जीवन सिंहजीले दिनुभएको छ भने उहाँले आफ्नो नेतृत्वबाट कार्यक्रम गर्दैछु भने मलाई सपोर्ट दिनुहुने सम्पूर्ण मेरो प्रिय मित्रलाई पनि धेरै धेरै शुभकामना छ। अझै पनि हातेमालो गरिदिनेछन् भन्ने आशा गरेको छु भन्नुभएको छ। स्वीकार्नुहोस्।
कहाँ गए खस्लानी हौ झम्के।